व्यवसायी दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहबीच भेटवार्ता। पूर्व राजा ज्ञानेन्द्रलाई भेटेपछि दुर्गा प्रसाईले भने, धैर्य गर्नुहोस्, यो देशले छिट्टै निकास पाउनेछ। रुग्ण उद्योग अब निजी क्षेत्र र सेनाले सञ्चालन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एक सातामै राष्ट्रले परिणाम देख्ने प्रचण्डको दावी। हजारौं मिटर ब्याज पीडित किसानले न्याय पाएका छन्, लाखौंले न्याय पाउँदैछन् भन्दै प्रचण्डको जिकिर। मन्त्रीहरू हेरफेर गर्नुपर्ने दबावमा प्रधानमन्त्री प्रचण्ड। नमेटिने घाउ चलचित्रमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि अभिनय देख्न पाइने। फिल्म खेल्न कसरी राजी भए पूर्व प्रधानमन्त्री ओली? रमित ढुङ्गाना भन्छन्, कथाले माग्यो, उहाँले मान्नुभयो। नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको परराष्ट्र मन्त्री एनपी साउदको दावी। अबको 5 वर्षमा नेपालमा डाक्टर र नर्स पाउने अवस्था छैन भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको ठहर। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत वीर अस्पताल राख्न नहुने नेकपा एमालेका सचेतक महेश बर्तौलाको सुझाव। संसदीय समितिको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीके सांसद डाक्टर तोसीमा कार्कीको 5 बुँदे असहमति। संसदीय उपसमितिको प्रतिवेदनमा तोसीमाले असहमति प्रकट गरेका 5वटा बुँदा के के हुन्, यसको विषयमा पुरै जानकारी। विप्लव बारेको अभिव्यक्ति फिर्ता लिएर माफी माग्न राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईलाई नेकपाका प्रवक्ता प्रकाण्डको चेतावनी, नत्र परिणाम भोग्नुपर्ने धम्की। पूर्व अर्थमन्त्री वर्षमान पुनद्वारा लुम्बिनीलाई विश्वव्यापी बनाउन सुझाव। 3 तहको सरकारको विधायकी अधिकारहरू व्यवस्थित गर्न किन अलमल भन्दै संघीय संसदको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी देवी पाण्डेको प्रश्न। वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट छुट्याउन नहुने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति भूपेन्द्र कुमार बस्नेतको भनाई। गठबन्धनका नेता रिझाउन कोशे सरकारले ल्याएको अध्यादेशको नेकपा एमाले गरे विरोध। काठमाडौँ महानगरपालिकामा शहीद सप्ताह विभिन्न कार्यक्रम गरी मनाइँदै शहीद दिवस मनाउन नाति नातिना लिएर सँगै आउन आग्रह। धरान उपमहानगरपालिकाले स्थानीय आविष्कार केन्द्र खोल्ने। त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रमाणपत्र लिन आजदेखि अनलाइनमा आवेदन दिन सकिने। हतकडी सहित भागेका थुनुवाला सघाएको आरोपमा 3 जना विरुद्ध मुद्दा दर्ता। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा स्थानीय युवाको विवाद मिलाउन गएका प्रहरी जवानमाथि नै आक्रमण, 2 जना प्रहरी जवान घाइते भएको जानकारी। माउन्टेन फ्लाइटबाट कैलाश मानसरोवरको दर्शन सुरु। शेयर बजारले 2100 अङ्क नाग्यो, कारोबार पनि बढ्यो। 10.26 अङ्कले बढेर नेप्से 2104 को अङ्कमा कायम। 4 अर्ब 56 करोड बराबरको शेयर कारोबार। विगत 3 दिनदेखि स्थिर रहेको सुनको मूल्यमा सोमबार वृद्धि भयो। कतिमा हुँदैछ सुनको कारोबार, यसको विषयमा पुरै जानकारी। भारतको बिहारमा सत्ता पलटसँगै लालु यादवमाथि छानबिन, छोरी भन्छन् विपक्षीमाथि भारतमा अब यस्तै हुन्छ। मालदिप्सको संसदभित्रै सत्ता पक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच झडप। रक्षा, अन्तरिक्ष र स्वास्थ्य क्षेत्रमा सहकार्य गर्न भारत र फ्रान्स सहमत। नाउरुले एक चीन सिद्धान्तलाई मान्यता दिने। इतिहासमा पहिलो पटक इरानले अन्तरिक्षमा 3वटा उपग्रह एकसाथ प्रक्षेपण गर्यो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकीलाई हराउँदै नेपाल पुलिस फाइनलमा प्रवेश। र अन्डर 19 महिला साफ च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाह र व्यवसायी दुर्गा प्रसाईबीच भेटवार्ता भएको प्रसङ्गबाट। व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गर्नुभएको छ। प्रसाईले सोमबार बिहान पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेपछि देशले छिट्टै निकास पाउने बताउनुभयो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, श्री 5 महाराज धिराज सरकारसँगको अर्थपूर्ण भेट, लघुवित्त सहकारी ब्याङ्कबाट पीडित नागरिकहरूले र भ्रष्ट नेताबाट प्रताडित देशले छिट्टै निकास पाउनेछ, धैर्य गर्नुहोला। आइतबार मात्रै प्रसाईले अभिनेत्री मनिषा कोइरालासँग भेटवार्ता गर्नुभएको थियो। काठमाडौँमा एक चरण कडा आन्दोलन गरेर सुस्ताइरहनुभएका प्रसाई मनिषासँगको भेटपछि उत्साहित बनेपछि सोमबार फेरि पूर्व राजासँग भेटवार्ता गर्नुभयो। राष्ट्र बचाउ महाअभियान मार्फत राजतन्त्र ल्याउनेदेखि लघुवित्त सहकारी ब्याङ्कबाट पीडित नागरिकहरूलाई साथ लिएर आन्दोलनमा रहनु भएको छ। दर्शक महानुभाव, पछिल्लो समय राज संस्थाको विषयमा माहौल बनिरहेको छ। राप्रपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजा फर्काउन चाहने समूहहरूले र विभिन्न अभियन्ताहरूले खास गरी एकताबद्ध भएर, ऐक्यबद्धता भएर आन्दोलन छेड्ने बताइएको छ। राप्रपाले फागुनदेखि निर्णायक आन्दोलन गर्ने बताएको छ भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि निर्णायक आन्दोलन गर्नुपर्ने र सबै एक हुनुपर्ने बताइरहनु भएको छ। यता दुर्गा प्रसाई पनि राजा फर्काउने, हिन्दू राष्ट्र कायम गर्ने भन्दै विभिन्न आन्दोलनहरू गर्दै आउनु भएको छ। यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग दुर्गा प्रसाईको भेट भएको छ। आइतबार मात्रै मनिषा कोइरालासँग पनि भेट भए पछाडि राज संस्थावादीहरू एक भएर आन्दोलन गर्ने संकेत देखा परेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण उद्योग सञ्चालन गर्ने तयारीमा सरकार अगाडि बढेको बताउनु भएको छ। पर्साको वीरगञ्जमा सुरु भएको प्रेस सेन्टर नेपालको केन्द्रीय समिति र राष्ट्रिय परिषद बैठकको समापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुराना उद्योग सञ्चालन गरेर रोजगारी सृजना गर्ने सरकारले संकल्प गरेको बताउनुभयो। हिजो मात्रै दुईवटा नयाँ काम अगाडि बढाउने निर्णय गरेका छौँ। विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटवल धागो उद्योग लगायत रुग्ण रहेकालाई अगाडि बढाउने योजना छ। कतिपय निजी र सार्वजनिक सहकारी र कतिपय नेपाली सेनालाई सञ्चालन गर्न दिने ठोस निर्णय भएको छ। उहाँले भन्नुभयो, यसको परिणाम एक साताभित्र नै राष्ट्रले देख्नेछ। यो सरकारले पुराना उद्योग सञ्चालन गरेर रोजगारी सृजना गर्ने संकल्प गरेको छ, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले यो पटक सरकारको नीति तथा कार्यक्रम र बजेट मार्फत सानोतिनो क्रान्ति ल्याउन खोजेको दावी गर्नुभयो। त्यसको सुरुवात केही दिन अघि अध्यादेश ल्याएर राष्ट्रपतिबाट अनुमोदन भइसकेको उहाँको भनाइ छ। सबैको राय सुझाव सङ्कलन गरेर नीति तथा कार्यक्रम र बजेट निर्माण गर्न सरकार लागि परेको बताउँदै उहाँले आगामी नीति तथा कार्यक्रम र बजेट उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुने बताउनु भएको छ। उहाँले नेपाललाई नयाँ युगतिर लैजाने काम अहिलेको सरकारले गरिरहेको पनि दावी गर्नुभएको छ। तर त्यसका विरुद्ध चौतर्फी आक्रमण भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रचण्डको नेतृत्वमा ठूला काम भए भन्न प्रतिक्रियावादीहरूलाई गाह्रो भइरहेको छ। त्यसैले यसका विरुद्ध लागि परेका छन्। समाजवादी र प्रगतिशील शक्ति प्रतिवाद गर्न सफल हुन नसकेको अवस्था छ। प्रतिक्रियावादीले विष वमन गरिरहेका छन्, प्रधानमन्त्री प्रचण्डको जिकिर रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडित लाखौं किसानहरूले इतिहासमा पहिलोपटक न्याय पाएको बताउनुभयो। बारा र पर्सा जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सरकारले कानुन निर्माण गरेर मिटर ब्याजलाई जघन्य अपराधका रूपमा परिभाषित गरेको स्पष्ट पार्नु भएको छ। मिटर ब्याज पीडितका विषयमा सरकारले उच्चस्तरीय आयोग बनाएर काम गरिरहेको बताउँदै उहाँले भन्नुभयो, हजारौं किसानले न्याय पाएका छन्, लाखौंले न्याय पाउँदैछन्। यो कुरा आम जनतालाई राम्रोसँग बुझाउनुहोस्, उहाँको निर्देशन रहेको छ। सरकारले लाखौं नागरिकताविहीन नेपाली युवालाई नागरिकता दिने व्यवस्था गरेको समेत स्मरण गराउनु भएको छ। संविधानले मधेसका नागरिक, महिला, दलित लगायत उत्पीडित वर्ग र समुदायको पहिचान र अधिकारको प्रबन्ध गरेको समेत उहाँले स्पष्ट पार्नु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसका स्थानीय तहहरूमा भ्रष्टाचार र बिरुजु बढी भएको, उपभोक्ता समितिमा आफ्ना नातेदार र आफ्नो पार्टीका मान्छे मात्रै राख्ने गरेको सुनिएको बताउँदै राज्यको प्रचलित नीति र कानुन अनुसार प्रक्रिया पुर्याएर योग्यलाई नदिई आफ्नालाई दिएको गुनासो आउनु भएन भन्दै उहाँले सुझाव समेत दिनुभएको छ र जनतामा प्रभाव हुने नकारात्मक भाषालाई चिर्न स्थानीय सरकारले मेहनत गर्नुपर्ने उहाँको सुझाव रहेको छ। संविधानमा व्यवस्था भए बमोजिम सङ्घीय कानुनहरूको निर्माणमा उच्च प्राथमिकताका साथ काम भइरहेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले प्रहरी समायोजन ऐन कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको पनि बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचन सकिएसँगै संघीय सरकारमा रहेका मन्त्रीहरूको हेरफेर हुन सक्ने संकेत देखिएको छ। केही मन्त्रीहरूको कार्यक्षमतामाथि पटक पटक प्रश्न उठेपछि मन्त्रीहरू हेरफेर गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दबावमा पर्नु भएको छ। पुसको 10मा तेस्रो कार्यकालको एक वर्ष पुरा गरेपछि प्रचण्डले कार्यक्षमतामा प्रमाणित गर्न नसक्ने मन्त्रीलाई हटाउने संकेत गर्नुभएको थियो। त्यस्तै पुसको दोस्रो साता सत्ता साझेदार दल नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकले मन्त्रीहरू हेरफेर गर्न कङ्ग्रेस बाधक नबन्ने बताइसकेको छ। मन्त्रीहरू हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले काम गर्न असहज भए गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट गर्न सक्ने कङ्ग्रेस प्रवक्ता मिन विश्वकर्माले बताउनुभयो। तर राष्ट्रिय सभाको निर्वाचन र त्यसको परिणामपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले मन्त्रीहरू फेरबदल गर्ने विषयमा बोल्नु भएको छैन। सभापति देउवा कङ्ग्रेसका मन्त्रीहरू तत्काल फेरबदल गर्ने सोचमा देखिनु भएको छैन। तर कङ्ग्रेसले फागुनको 7 देखि 10 गतेसम्म हुने महासमिति बैठकपछि मात्र मन्त्रीहरू हेरफेरबारे छलफल गर्ने बताइएको छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणामले सत्ता गठबन्धनमा उलेटफेर हुने अवस्था नरहे पनि मन्त्रीहरू फेरबदल गर्न तयार रहेको संकेत गरिसक्नु भएको छ। एकीकृत समाजवादीका सांसदहरूलाई पालो पुर्याउनका लागि भए पनि आफ्ना दुई मन्त्रीहरू विदुराम भूषाल र प्रकाश ज्वालालाई फिर्ता बोलाएर पार्टीका अन्य नेताहरूलाई पठाउने सोचमा माधव कुमार नेपाल रहेको जनाइएको छ। एपिएस परीक्षाको आन्दोलनमा गएर गाडी नै जलेपछि आलोचित बन्नुभएका ज्वाला र पदीय दायित्व राम्रोसँग निर्वाह गर्न नसकेको भनेर आलोचना खेपिरहनुभएका डाक्टर भूषाललाई फिर्ता बोलाउने मनस्थितिमा अध्यक्ष माधव कुमार नेपाल देखिनु भएको छ। प्रधानमन्त्री प्रचण्डले पनि आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरूको दबावका कारण मन्त्रीहरू बदल्न चाहनु भएको छ। गत मक्सिरमा उहाँले मुख्य सचिवहरूलाई साथमा राखेर मन्त्रीहरूले राम्रो काम गर्न नसकेको गुनासो गर्नुभएको थियो। विशेष गरी प्रधानमन्त्री कङ्ग्रेस र नेकपा एसका मन्त्रीहरूको कार्यक्षमताका बारेमा बढी असन्तुष्ट रहेको बुझिएको छ। माओवादी केन्द्रबाट प्रतिनिधित्व गरेका मन्त्रीहरूको कार्यक्षमताका विषयमा पनि प्रश्न उठेको छ। आफ्नै पार्टीका नेताहरूका कारण पनि प्रधानमन्त्री दबावमा हुनुहुन्छ। यद्यपि राष्ट्रिय सभा अध्यक्षको निर्वाचन र कङ्ग्रेस महासमिति बैठकपछि मन्त्रीहरू हेरफेर हुने नेताहरूले बताउने गर्नुभएको छ। अहिले माओवादी सहित कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी गरी 8 दलको संयुक्त सरकार छ। 25 सदस्यीय मन्त्री परिषदमा माओवादीबाट प्रधानमन्त्री सहित 4 मन्त्री र 1 राज्य मन्त्री रहनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चलचित्रमा अभिनय गर्नुहुने भएको छ। अभिनेता रमित ढुङ्गानाको डेब्यू निर्देशन रहने नमेटिने घाउ नामको चलचित्रमा ओलीले प्रधानमन्त्रीको भूमिकामा अभिनय गर्न लाग्नु भएको हो। चलचित्रको छायाङ्कन फागुनको दोस्रो हप्तादेखि सुरु हुने निर्देशक एवं अभिनेता ढुङ्गानाले बताउनु भएको छ। आइतबार ओलीकै उपस्थितिमा काठमाडौँमा चलचित्रको शुभ मुहुर्त समेत गरिएको छ। एसिड आक्रमणबाट पीडित बनेकाहरूको कथा समेटेर चलचित्र बन्न लागेको अभिनेता ढुङ्गानाले जानकारी दिनुभएको छ। यसैबीच यही फिल्मबाट नयाँ पुस्ताका चर्चित राजनीतिकर्मी ज्ञानेन्द्र शाहीले पनि सिल्भर स्क्रिनमा हाम फाल्ने तयारी गर्नुभएको छ। चलचित्रमा ओली एक प्रधानमन्त्रीको भूमिका र शाही एक अभियन्ताको भूमिकामा देखिने निर्माण स्रोतले बताएको छ। पत्रकार सम्मेलनपछि ओलीले सामाजिक सञ्जाल मार्फत पनि आफूले फिल्ममा अभिनय गर्न लागेको पुष्टि गर्नुभएको छ। एसिड पीडितको कथामा बन्न लागेको चलचित्रमा प्रधानमन्त्रीको भूमिकाका लागि अफर आएपछि आफूले स्वीकार गरेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री ओलीले फिल्ममा अभिनय गर्ने कुरालाई लिएर सामाजिक सञ्जालमा धेरैले ट्रोल गरिरहेका छन्। समर्थकहरू चाहिँ बहुआयामिक नेतालाई चलचित्रको पर्दामा हेर्न पाउने भनेर उत्साहित पनि देखिएका छन्। कतिपयलाई यो पनि चासो छ कि आखिर ओली यो उमेरमा अचानक फिल्म खेल्नका लागि कसरी राजी भए। यही प्रश्न फिल्म निर्माता तथा निर्देशक रमित ढुङ्गानालाई सोधिएको थियो। एउटा पूर्व प्रधानमन्त्रीलाई फिल्म खेलाउने सोच कसरी आयो? उहाँले कथाले नै ओलीको डिमान्ड गरेको उहाँले बताउनुभयो। रमितले धेरै वर्ष अगाडि बुद्ध बर्न इन नेपाल नामक फिल्म निर्माण गर्नुभएको थियो। त्यस्ताका रमितको नेपाली चलचित्र उद्योगमा राम्रै जगजगी थियो। उहाँ सर्वाधिक व्यस्त हिरोमा पर्नुहुन्थ्यो। भगवान गौतम बुद्ध आफ्नो देशमा जन्मिएको भनेर भारतले संसारभर फैलाएको भ्रम चुर्ने उद्देश्यले उहाँले यो चलचित्र आफूले निर्माण गर्ने घोषणा गर्नुभयो। चलचित्रको घोषणापछि त्यसबेला ओली आफैले भेट्न बोलाएको रमित ढुङ्गानाले सम्झिनुभयो। उहाँ आफैले बोलाएपछि निवासमा पुगेर भेटेको थिएँ। राम्रो विषयवस्तुमा फिल्म बनाउन लागेको भनेर खुसी व्यक्त गर्नुभयो। सो चलचित्रको शुभ मुहुर्त उहाँबाटै गराएँ। त्यसयता उहाँसित मेरो आत्मीय सम्बन्ध रहेको छ, ढुङ्गानाले सुनाउनु भयो। अहिले एसिड पीडितहरूको कथामा फिल्म बनाउने सोच आएपछि उनी फेरि ओलीलाई भेट्न पुगे। खासमा यो चलचित्रले केही एसिड पीडितहरूको वास्तविक कथामाथि आधारित छ। ओली सरकारको पालामा एसिड पीडितलाई सम्बोधन गर्ने कानुन समेत निर्माण भएको थियो। सन्दर्भमा पनि चलचित्रमा समेटिएको छ। ढुङ्गानाले आफ्नो प्रोजेक्टका बारेमा ओलीलाई ब्रिफ गर्दै साहसिक रूपमा प्रस्ताव राखे। प्रधानमन्त्री भूमिकामा यहाँ आफैले अभिनय गरिदिनु पर्यो। ढुङ्गानाले डराई डराई राखेको प्रस्तावलाई ओलीले धेरै सहज रूपमा भने लिनु भएन। उहाँले मुसु मुसु हाँस्दै भन्नुभयो, म कलाकार बन्ने। त्यसबेला ओलीले स्वीकृति वा अस्वीकृतिको कुनै सङ्केत नगरेको ढुङ्गाना बताउनुहुन्छ। हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन। उहाँले सुनाउनु भयो, मैले धेरै निखारेर सोध्न पनि सकिनँ। जे भए पनि चलचित्रको शुभ मुहुर्तमा सहभागी हुन ओली तयार हुनुभयो। उक्त कार्यक्रममा नै ओलीले आफूले फिल्म खेल्ने ग्रिन सिग्नल दिएको ढुङ्गानाको भनाइ छ। ओलीले चलचित्रको स्क्रिप्ट पनि पढ्नु भएको छैन। ढुङ्गानाले उहाँलाई भूमिका बारे सामान्य अवगत गराउनु भएको छ। ओलीको भूमिका सुटिङ गर्न एक दिनभरि लाग्न सक्ने ढुङ्गानाको आकलन छ। पर्दामा ओली करिब 4-5 मिनट देखिनुहुनेछ। पूर्व प्रधानमन्त्रीलाई निर्देशन गर्न कतिको डर लागेको छ भन्ने प्रश्नमा रमितले भन्नुभयो, उहाँ सरल र रसिक स्वभावको हुनुहुन्छ, गाह्रो होला भन्ने लाग्दैन, उहाँको भनाइ छ। ओलीको सुटिङ कहिले हुन्छ भन्ने निधो भइसकेको छैन। सिंहदरबार र बालुवाटारका दृश्यहरू देखाउन सेट लगाउने तयारी भइरहेको रमितले जानकारी दिनुभयो। चलचित्रमा खेल्ने भनेपछि पारिश्रमिकको कुरा पनि आउँछ, उहाँलाई कति पारिश्रमिक दिएर खेलाउँदै हुनुहुन्छ भन्ने ठट्यौलो प्रश्नमा रमितले यसबारे कुराकानी नभएको बताउनुभयो। उहाँ हामी सबैको अभिभावक जस्तो मान्छे हो, व्यावसायिक कलाकार होइन। एउटा संवेदनशील सामाजिक मुद्दामा बन्न लागेको फिल्मलाई हौसला दिनका लागि हाम्रो प्रस्ताव स्वीकार गर्नुभएको, उहाँसँग पारिश्रमिकको कुरा मैले कसरी गर्नु, रमित ढुङ्गानाले भन्नुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फिल्म खेल्ने जुन कुरा छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी साउदले नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको बताउनु भएको छ। भारतको 75औं गणतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा समस्याका बारेमा भएको सहमति अनुसार समाधानको पहल अगाडि बढाइएको उहाँले बताउनुभयो। मन्त्री साउदले सिमानाको समस्या समाधान गर्दा राजनैतिक रूपमा सहमति हुनुपर्ने बताउनुभयो। उहाँले प्रशासनिक रूपमा रहेको मेकानिजम पनि क्रियाशील भई अहिले तथ्यको आधारमा दुवै देशबीच समस्या समाधानका लागि कूटनीतिक पहल चलिरहेको पनि बताउनुभयो। उहाँले हालै भारतका विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा पनि सीमा समस्या समाधानको प्रतिबद्धता भएको बताउनु भएको छ। मन्त्री साउदले अहिले आर्थिक चुनौती भोगिरहनु परेको बताउनु भएको छ। उहाँले आर्थिक समस्या समाधानका लागि सरकारले हाइड्रो इनर्जीलाई विस्तार गरी भारत बङ्गलादेशसँग विद्युत व्यापार बढाउनु पर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय समुदायको नै प्रतिबद्धता क्लिन इनर्जी रहेकाले नेपालले त्यसको सदुपयोग गर्न सक्नुपर्ने बताउनु भएको छ। मन्त्री साउदले नेपालले 1 लाख मेगावाटसम्मको विद्युत उत्पादन गर्नका लागि अध्ययन गरेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउने कठिन हुने बताउनु भएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 28औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले आफूले हेर्दा 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू रहेको बताउनुभयो। उहाँले कमी कमजोरीहरूलाई हटाएर अगाडि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले जनसङ्ख्या बढिरहेको सन्दर्भमा स्वास्थ्य कर्मीहरू पनि बढ्दै जान आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले देशमा कामै नपाउने अवस्था रहेको उल्लेख गर्नुभएको छ। उहाँले दक्ष जनशक्ति नहुने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्यारो भइरहेको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले आगामी दिनमा मासिक 20 लाखसम्म पारिश्रमिक पाउने जनशक्ति बनाएर विदेश पठाउने बताउनु भएको छ। नेकपा एमालेका सचेतक महेश कुमार भर्तौलाले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत वीर अस्पताल हुन नहुने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले न्याम्स अन्तर्गत नै वीर अस्पताल हुने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो भन्दै प्रश्न गर्नुभयो। उहाँले यो विधेयक असाध्यै स्पष्ट ढङ्गले ल्याएको विधेयकमा राखेको प्रावधान र व्यवस्था यो स्वास्थ्य क्षेत्रलाई सरकारले केन्द्रीय अस्पतालका रूपमा वीर अस्पताललाई अगाडि बढाउनुपर्छ भन्ने भावना साथ ल्याएको देखिने बताउनु भएको छ। उहाँले प्रतिष्ठान अन्तर्गत रहने हो भने सरकारले भनेको कुराहरू अस्पतालहरूले नमान्ने स्थिति आउने विगतको अनुभवबाट जानकारी पाएको बताउनुभयो। न्याम्स प्रतिष्ठान मात्रै भएकाले आफ्नो युनिभर्सिटी बनाउन नसके सो समयसम्म वीर अस्पतालसँग सम्झौता गरेर चलाउन सकिने उहाँले बताउनु भएको छ। समितिको बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद जीवन परियारले लामो समयसम्म पनि चिकित्सा शिक्षा विज्ञान प्रतिष्ठानले किन एमबिबिएसको पढाइ सुरु गर्न सकिरहेको छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रतिष्ठानले आफै स्वायत्त ढङ्गले काम गर्न नसक्दा प्रगति हुन नसकेको हो भनेर प्रश्न गर्नुभयो। सांसद परियारले वीर अस्पताल केन्द्रीय अस्पताल नै रहनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले शिक्षा, स्वास्थ्य र सूचना प्रविधि संसदीय समितिले गठन गरेको उपसमितिको प्रतिवेदनप्रति असहमति व्यक्त गर्नुभएको छ। सिटिइभिटी र चिकित्सा शिक्षा आयोगको बीच पीसीएल नर्सिङ सम्बन्धन, नियमन, मापदण्ड लगायतका विवाद अध्ययन गरी सुझाव दिनका लागि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको नेतृत्वमा उपसमिति गठन गरिएको थियो। उपसमितिले चिकित्सा शिक्षा ऐन मर्म विपरीत र नर्सिङको गुणस्तरको मापदण्डमा खलल पुग्ने गरी सुझावहरू दिएकाले आफूले असहमति राखेको कार्कीले उल्लेख गर्नुभयो। समिति सभापतिलाई बुझाइएको पत्रमा कार्कीले असहमतिका 5वटा बुँदा उल्लेख गर्नुभएको छ। सुझाव प्रतिवेदनमा हस्ताक्षर गर्न आफूले अस्वीकार गरे पनि थप छलफल नै नगरी निर्णय कार्यान्वयनका लागि मन्त्रालय पठाइएको भन्दै उहाँले असहमति राख्नु भएको। गुणस्तर र प्रयोगात्मक शिक्षाका लागि 100 शैय्या र 60% शैय्या अकुपाई भएको आफ्नो अस्पताल हुनुपर्ने राय राखे पनि उपसमितिले त्यस विपरीत निर्णय लेखेको भन्दै उहाँले असहमति जनाउनुभयो। विज्ञ र सरोकारवालाहरूको राय विपरीत एवं चिकित्सा शिक्षा ऐनको मर्म विपरीत निर्णय लेखिएकाले आफ्नो असहमति रहेको उहाँले उल्लेख गर्नुभएको छ। संस्थालाई मापदण्ड पुगे तापनि नर्सिङ भर्ना गर्ने अनुमति नदिएको भन्ने तथ्याङ्क खोजी गर्ने र त्यसो भएको हो भने सच्याउन निर्देशन दिनुपर्ने राय राखेकोमा तथ्याङ्क खोजीतर्फ उपसमितिले चासो नदिएको कार्कीले असहमतिमा लेख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आफ्नो अध्यक्ष नेत्र विक्रमचन्द विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएर पनि पक्राउ नपरेको भनेर दिएको अभिव्यक्ति फिर्ता लिएर माफी माग्न चेतावनी दिनुभएको छ। उहाँले प्रेस विज्ञप्ति जारी गर्दै शाहीले शनिबार सिन्धुपाल्चोक सम्पर्क समितिको कार्यक्रममा उक्त अभिव्यक्तिले आफूहरूलाई आक्रोशित बनाएको बताउनु भएको छ। शाहीको अभिव्यक्तिले तीन बुँदे सहमति भङ्ग गर्ने, अराजकता मच्याउने, देशलाई द्वन्द्वतिर धकेल्ने र वर्तमान सङ्कटग्रस्त अवस्थाबाट देशलाई क्रान्तिकारी समाधान दिनबाट रोक्ने भन्दै फिर्ता लिएर माफी माग्न र त्यसो नगरे हुने परिणाम भोग्न प्रवक्ता प्रकाण्डले धम्की दिनुभयो। यदि पार्टी र नेतृत्वका विरुद्धमा 20 बमन सच्याइएन भने त्यसबाट निस्कने गम्भीर परिणामको जिम्मेवार निज ज्ञानेन्द्र शाही नै हुने कुरा समेत पार्टी स्पष्ट पार्दछ, प्रकाण्डले विज्ञप्तिमा भन्नुभएको छ। दर्शक महानुभाव, खास गरी पक्राउ पुर्जी जारी भएर पनि पक्राउन परेको विषयमा ज्ञानेन्द्र शाहीले जुन खालको कुरा भन्नुभएको थियो यसप्रति ज्ञानेन्द्र शाहीलाई प्रकाण्डले चेतावनी दिनुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन र पूर्व सभामुख ओमसरी घरतीले आइतबार बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुभएको छ। लुम्बिनी पुग्नुभएका नेता द्वयलाई लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्याल लामाले स्वागत गर्नुभयो। उपाध्यक्ष लामाले कोषको उपाध्यक्षमा नियुक्त भएदेखि गरेका कामहरूको जानकारी गराउँदै लुम्बिनीको विकासका निम्ति गरेको पछिल्लो प्रयासहरूको जानकारी गराउनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुन र प्रतिनिधि सभाका पूर्व सभामुख घरतीले मायादेवी मन्दिर, अशोक स्तम्भ, पुष्करणी पोखरीको भ्रमण गर्नुभयो। भ्रमणपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै पूर्व अर्थमन्त्री वर्तमान पुनले लुम्बिनीबाट विश्व शान्ति र सहअस्तित्व सन्देश फैलाउन सकिने बताउनुभयो। उहाँले नयाँ उपाध्यक्षका रूपमा डाक्टर लामाको उपस्थितिले आशा जगाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणपछि लुम्बिनी अन्तर्राष्ट्रिय रूपमा प्रचार भएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका पुनले लुम्बिनीको विश्वमा अझै प्रचार हुन नसकेको बताउँदै उपाध्यक्ष सहितको टिमले यसलाई केही रूपमा अगाडि बढाएको समाचार सुनेको बताउनुभएको। उहाँले बुद्ध दर्शन शान्ति, मेलमिलाप र सहअस्तित्वको दर्शन रहेको बताउँदै गुटेरेसले गरेको विश्व शान्तिको आह्वानको अर्थ रहेको बताउनु भएको छ। उहाँले सबै धर्मका बीच सहअस्तित्वमा बस्नुपर्ने पर्छ भन्ने सन्देश लुम्बिनीबाट दिन सक्नुपर्ने बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले तीन तहका सरकारहरू बीचमा रहेका साझा अधिकारका बारेमा छलफल नहुनु दुःखको कुरा भएको बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले तीन तहको सरकारको विधायकी अधिकारहरू व्यवस्थित गर्नका लागि किन अझै ढिलो र अलमल भइरहेको भनेर प्रश्न गर्नुभयो। उहाँले तीन तहको सरकारका अनुसूचीहरू फरक फरक रहेको र एकल अधिकार सबैका अनुसूचीमा खुलेको भए पनि काम हुन कठिन भइरहेको बताउनुभयो। उहाँले कानुन निर्माण गर्ने कुरालाई छिटो छरितो र प्रभावकारी तरिकाले समयमा ऐनहरू जारी गरेर नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयलाई छिटो छरितो ढङ्गले ल्याउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले कार्य विस्तृतीकरण परिमार्जनको प्रक्रिया धेरै अगाडि बढिसकेको बताउँदै समितिले सो बारेमा पनि ध्यान दिन आवश्यक रहेको बताउनुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले वीर अस्पताललाई प्रतिष्ठानबाट छुट्याउन नहुने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले 2063 सालमा वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आङ्गिक अस्पताल बनाइएको बताउँदै अहिले संसदमा पेश भएको नेपाल ऐन संशोधनका दफा 44मा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063मा संशोधन गरिएको प्रति आफूहरूको असहमति रहेको बताउनुभयो। उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063को दफा 14को 1मा संशोधन गरेर वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानसँग छुट्याइनुपर्छ भन्ने पेश भएको बताउनुभयो। उहाँले संशोधनले विशेषज्ञ चिकित्सक उत्पादनमा प्रत्यक्ष असर गर्ने बताउनुभयो। उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट वीर अस्पताल छुट्याइँदा नेपालमा एमडीएमएसको सबैभन्दा धेरै विज्ञ निकाल्ने संस्थालाई नै असर गर्ने उहाँले बताउनु भएको छ। कोशी प्रदेश सरकारले केही प्रदेश ऐन संशोधन गर्न ल्याएको अध्यादेश फिर्ता लिन नेकपा एमाले माग गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलले सोमबार पत्रकार सम्मेलन गर्दै गठबन्धन दलका नेताहरूलाई खुसी पार्न ल्याएको अध्यादेश फिर्ता नलिए संसदबाटै निष्क्रिय पार्ने सबको चेतावनी दिएको जनाइएको छ। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले तत्काल फिर्ता नलिए अध्यादेश फेल गराउन बाध्य हुने चेतावनी दिनुभयो। संसदको सामान्य सिद्धान्त समेत उल्लङ्घन गरेर अध्यादेश ल्याइएकाले प्रदेश संरचनामाथि नै प्रश्न उठेको नेकपा एमालेको टिप्पणी रहेको छ। संघीय संसदमा समेत नभएको व्यवस्था प्रदेश सरकारले गरेको छ। एकजना सांसद भएको पार्टीलाई समेत गाडी सुविधा दिने व्यवस्था मिलाइनु आपत्तिजनक छ। साथै प्रदेशमा यस्तो छैन उहाँले भन्नुभएको छ। मुख्यमन्त्री केदार कार्कीले गठबन्धनका नेता रिझाउन प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सम्बन्धी ऐन 2075लाई अध्यादेशबाट संशोधन गराउनु भएको थियो। संशोधित परिभाषा अनुसार एकजना सांसद रहेको जसपाकी निर्मला लिम्बूको पनि गाडी र थप नगद सुविधा पाउने बताइएको छ। ऐन संशोधनसँगै पूर्व मुख्यमन्त्रीहरू उद्धव थापा र राजेन्द्र राईको सुविधा पनि सुरक्षित भएको छ। त्यस्तै सत्तारूढ दलका सचेतकहरूलाई पनि गाडी सुविधा दिने गरी ऐन संशोधन गरिएको छ। माघको 6 गते मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश मार्फत पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन संशोधन गरिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह मनाइरहेको छ। सप्ताह अन्तर्गत काठमाडौँ महानगरपालिकाले सोमबार शहीद द्वय गङ्गालाल श्रेष्ठ दशरथ चन्दलाई प्राणदण्ड मृत्युदण्ड दिइएको स्थानमा स्मृति सभा आयोजना गरी शालिगमा माल्यार्पण र स्मरण गरेको छ। सो अवसरमा महानगर उपप्रमुख सुनिता डङ्गोलले शहीदहरूले गरेको योगदानको स्मरण गर्दै शहीद राष्ट्र र इतिहासको कुरा नयाँ पुस्तालाई बेलैमा बुझाउन सके मात्र शहीदको सम्मान हुने बताउनुभयो। शहीद द्वय गङ्गालाल श्रेष्ठ दशरथ चन्दलाई विक्रम सम्वत 1997 माघ 15 गते शोभा भगवती उकालोमा प्राणदण्ड दिइएको स्थानमै सोमबार महानगरले स्मृति सभा आयोजना गरेर उनीहरूको योगदान र साहसको स्मरण गरी सम्मान गरेको। सो सभामा महानगर उपप्रमुख डङ्गोलले शहीद द्वय श्रेष्ठ चन्दको शालिगमा माल्यार्पण गर्दै उनीहरूले जनताको स्वतन्त्रता र अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष र योगदानको सम्झना गर्नुभएको छ। उहाँले सबै शहीदको सम्मान हुनुपर्नेमा जोड दिँदै भन्नुभएको छ, राष्ट्रको पहिलो शहीददेखि लिएर हामीले जनआन्दोलन 2062-63मा आफ्नो ज्यान आहुति दिनेलाई पनि सम्झनुपर्छ। देशमा आएको परिवर्तनको मुख्य उद्देश्य भनेको राष्ट्र निर्माण, जनताले पाउनुपर्ने अधिकार जुन हो पाउनुपर्छ। त्यसमा हामी सबै जनप्रतिनिधि आम नागरिकले आफ्नो जिम्मेवारी निष्पक्ष भएर असल भएर पुरा गर्नुपर्छ उहाँको भनाइ छ। त्यस्तै उहाँले शहीद स्मृति सभामा ज्येष्ठ नागरिकको बाक्लो उपस्थिति भएको प्रति खुसी प्रकट गर्दै यस्ता स्मृति सभामा साना बालबालिकालाई पनि सामेल गराएर शहीद राष्ट्र र इतिहासको बारेमा उनीहरूलाई जानकारी दिनुपर्नेमा जोड दिनुभयो। अर्को पटक यस्तो कार्यक्रममा आउँदा आफ्ना नाति नातिना पनि सँगै लिएर आउनुहोला। शहीद राष्ट्र र इतिहासको कुरा नयाँ पुस्तालाई बुझाएर इतिहासको सम्मान गर्न सक्यौँ भने मात्र वर्तमानमा हामीले चाहेको जस्तो काम गर्न सक्छौँ। यसले असल नागरिक बन्न सदैव प्रेरणा दिन्छ, डङ्गोलले भन्नुभएको छ। सुनसरीको धरान उपमहानगरपालिकाले आविष्कार केन्द्र खोल्ने भएको छ। धरानमा रहेको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्थानीय आविष्कार केन्द्र खोल्न क्याम्पससँग उपमहानगरपालिकाले सम्झौता गरेको छ। उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई र क्याम्पस प्रमुख काजीराम कार्की बीच स्थानीय आविष्कार केन्द्र खोल्न सहमति पत्र आदान प्रदान भएको मेयर राईका स्वकीय सचिव रसिक लिम्बूले जानकारी दिनुभयो। क्याम्पस प्रमुख कार्कीका अनुसार पहिलो चरणमा केन्द्रलाई आवश्यक पर्ने करिब 2 करोड लागतको भवन उपमहानगरपालिकाले निर्माण गर्ने सहमति भएको। हाम्रो क्याम्पसको आधारभित्र उपमहानगरपालिकाले भवन निर्माण गर्ने सहमति भएको छ। यो सँगै धरानवासीको पनि पहुँच हुने गरी अन्वेषण गर्न आवश्यक औजार, मेसिन र भौतिक पूर्वाधारको संरचना धरानले बनाउनेछ, सम्झौताबारे कार्कीले भन्नुभएको छ। उहाँले पूर्वी क्षेत्रका इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले अन्वेषण अनुसन्धान गर्ने स्थान र नयाँ आविष्कार गर्न खोज्ने धरानवासीका लागि स्थानीय आविष्कार केन्द्रले स्थान र आवश्यक पर्ने मेसिनरी औजार उपलब्ध गराउने तयारी रहेको बताउनुभयो। कार्कीले महावीर पुलको राष्ट्रिय आविष्कार केन्द्र जस्तै भए पनि स्थानीय आविष्कार केन्द्र छुट्टै संस्था भएको प्रश्न पार्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रसँग भविष्यमा समन्वय भएर काम चाहिँ हुन सक्छ, तर यो क्याम्पस र धरान महानगरको स्वामित्वमा हुने छुट्टै आविष्कार केन्द्र हो, उहाँको भनाइरहेको छ। कार्कीले आविष्कार केन्द्रको सञ्चालन कार्यविधि बनाइसकेको बताउँदै उपमहानगरपालिकाका प्रतिनिधि र क्याम्पसका प्रतिनिधि बसेर सञ्चालन, प्रयोग, अनुसन्धान, अन्वेषणको कार्यविधि तयार गर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले सोमबारदेखि ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग, प्रतिलिपि र करेक्सन लगायतका सेवा अनलाइनबाटै दिने भएको छ। अनलाइनबाट प्रक्रिया पुर्याएर आवेदन दिएका विद्यार्थीको आवश्यक कागजात अपुग भए अथवा अरू समस्या आए इमेल अथवा फोन मार्फत विद्यार्थीलाई जानकारी दिइने र त्यसअनुसार फेरि आवेदन दिनुपर्ने विश्वविद्यालयले जनाएको छ। आवेदन अनुसार विद्यार्थीको प्रमाणपत्र सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय मार्फत वितरण गरिने र प्रमाणपत्र सङ्कलन गर्दा स्वयं विद्यार्थी अथवा विद्यार्थीले चाहिएको व्यक्ति हुनुपर्ने विश्वविद्यालयको सूचनामा उल्लेख गरिएको छ। परीक्षा समयमै नहुने भएका परीक्षाको पनि मार्कसिट र अरू कागजात लिने विद्यार्थीले धेरै दुःख पाउनु पर्ने गुनासो बढेपछि त्रिभुवन विश्वविद्यालयले अनलाइनबाट सेवा दिन लागेको जनाइएको छ। काठमाडौँ जिल्ला अदालत परिसरबाट भागेका थुनुवालाई सहयोग गरेको आरोपमा 3 जना विरुद्ध कारवाही प्रक्रिया अगाडि बढेको छ। अदालतबाट 18 पुसमा हतकडीसहित भागेका ठगी मुद्दाका थुनुवा कमल खड्कालाई भाग्न र लुक्न सहयोग गरेको आरोपमा प्रहरीले मोहन तामाङ, रोनिस तामाङ र पारस तामाङलाई पक्राउ गरेर कारवाही प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा एसपी कुमार ढुङ्गेलका अनुसार पक्राउ परेका मध्ये मोहन, रोनिस र पारसले खड्काको हतकडी खोल्न र लुकाउन सहयोग गरेका थिए। हतकडीसहित भागे लगत्तै उनीहरूसँग फोन सम्पर्क भएको पनि देखिन्छ। त्यसपछि उम्काउन र भाग्न सल्लाह दिएर डेरा कोठा उपलब्ध गराएर आश्रय दिएको खुलासा भएको छ। उहाँले भन्नुभयो, बयानमा पनि उनीहरूले कसुर स्वीकारिसकेका छन्। ठगी मुद्दामा 8 नम्बर इजलासको अगाडि कुर्सीमा बसेर प्रहरी मुद्दाको कागज लिन गएका बेला कमल फरार भएका थिए। उनले प्रहरीसँगको बयानमा भोलि फेरि उपस्थित हुनुपर्ने थाहा पाउँदा लामो समय थुनामा बस्नुपर्ने भयो भन्ने लागेर भागेको बताएका छन्। प्रहरी अदालतको काममा व्यस्त भएका बेला एक्कासी त्यहाँबाट भागेर पठाओ चढेर निस्किएको थिएँ, उनले भनेका छन्। त्यसपछि पारस तामाङलाई फोन लगाएको थिएँ। त्यसपछि मित मोहनबहादुर तामाङको कोठामा गएका थियौँ। त्यसपछि त्यहीँ भेट भएका रेल्दु तामाङसँग कोठामा बसेको उनले बताएका छन्। पछि प्रहरी आउन सक्छन् भन्ने भएपछि होटलमा बस्नु भन्ने सुझाव अनुसार जडीबुटी स्थित दोलखाली होटलमा बसेको उनले बताएका छन्। त्यहीँबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। त्यसपछि प्रहरीले उनलाई भाग्न सहयोग गर्ने अरू 3 जनालाई पनि नियन्त्रणमा लिएको थियो। प्रहरीले यो विषयमा अनुसन्धान सकेर रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सरकारी वकिलले अदालतमा समेत मुद्दा दायर गरेको जनाइएको छ। मुलुकी अपराध संहिता अनुसार थुनुवा भगाएको कसुरमा 2 वर्षसम्म कैद वा 500 रुपियाँसम्म जरिवाना हुन सक्ने उल्लेख छ। भाग्ने खड्कालाई पनि सरकारी वकिलले यो मुद्दामा प्रतिवादी बनाएको बताइएको छ। खड्का विरुद्ध ठगी सम्बन्धी कसुरमा 50,000 रुपियाँ धरौटी माग भए पनि रकम जम्मा नगरेपछि अहिले केन्द्रीय कारागार सुन्धारामा रहेको जनाइएको छ। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा स्थानीय युवाको विवाद मिलाउन गएका प्रहरी जवानमाथि नै आक्रमण भएको छ। आक्रमणमा परेर 2 जना प्रहरी जवान घाइते भएका छन्। स्थानीय युवाको आक्रमणमा परेर इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान महेन्द्र बहादुर साई र हिमराज खड्का घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी धर्मेन्द्र खड्काका अनुसार आइतबार साँझ बाँफीकोट गाउँपालिका 3 स्यारपुताल नजिकै स्थानीय बीच विवाद भएको थियो। त्यही विवादबारे बुझ्न प्रहरी गएको थियो। विवादमा आक्रोशित स्थानीयले उल्टै प्रहरीमाथि आक्रमण गरेका थिए। कसले कसरी आक्रमण गर्यो भन्ने बारे खुलेको छैन। घाइतेहरूलाई उपचारका लागि राति नै जिल्ला अस्पताल ल्याइएको र त्यहाँ प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगिएको प्रहरीले जनाएको छ।
कैलाश मानसरोवर चीनको तिब्बतमा रहेको हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। कोरोना संक्रमणको जोखिम बढेसँगै भारतीय पर्यटकहरूका लागि रोकिएको कैलाश मानसरोवर प्रवेश अझै खुलेको छैन, तर माउन्टेन फ्लाइट मार्फत नेपाली आकाशबाटै कैलाश मानसरोवरको दूरदर्शन सुरु भएको छ। भारतीय पर्यटक कम्पनी टुर the टेम्पलले नेपालको पथहिल ट्राभल्ससँग सहकार्य गरेर नेपालगञ्जबाट कैलाश मानसरोवरका लागि माउन्टेन फ्लाइट मार्फत दूरदर्शन सुरु गरेको हो। भारतको दिल्ली, मुम्बई, गुजरात, उत्तर प्रदेश लगायत विभिन्न क्षेत्रबाट नेपालगञ्ज आइपुगेका 38 जना भारतीय पर्यटकहरूको समूहले श्री एयरको चार्टर विमान मार्फत करिब 27,000 फिटको उचाइबाट कैलाश मानसरोवरको दूरदर्शन गरेका हुन्। श्री एयरका वरिष्ठ क्याप्टेन प्रफुल्ल वैद्य लगायतको उडान टिमले पहिलोपटक नेपालगञ्जबाट कैलाश मानसरोवरका लागि भरेको माउन्टेन फ्लाइटको अनुगमनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण नेपालगञ्ज कार्यालयका प्रमुख सुरेश खनाल सहितको नागरिक उड्डयन प्राधिकरणको टिम पनि सहभागी थियो। सवा घण्टाको माउन्टेन फ्लाइटबाट एउटै दृश्यमा कैलाश पर्वत र मानसरोवर ताल दर्शन गर्न पाउनु आफ्ना लागि जीवनकै सबैभन्दा ठूलो सौभाग्य भएको भारत राजस्थानका पर्यटक विजय कुमार शर्माले बताउनुभयो। कोरोना संक्रमण तथा चीन सरकारको कैलाश मानसरोवर प्रवेशमा रोक लगाउने निर्णयका कारण निराश बनेका भारतीय पर्यटकहरूका लागि नेपालगञ्जबाट चार्टर फ्लाइट मार्फत सुरु भएको कैलाश मानसरोवरको दूरदर्शन यात्राले नेपालकै पर्यटन उद्योगमा नयाँ सम्भावनाको ढोका खोलेको सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका डिरेक्टर केशव नेउपानेले बताउनुभयो। काठमाडौँबाट भारतको लखनऊ हुँदै नेपालगञ्ज पुगेर चार्टर फ्लाइट मार्फत कैलाश मानसरोवरको सहजै दूरदर्शन गर्न सक्ने रुट सुरु भएसँगै नेपालगञ्ज कैलाश मानसरोवरको दर्शन गर्न चाहने भारतीय पर्यटकहरूका लागि नयाँ गन्तव्यको रूपमा विकास हुने टुर the टेम्पलका प्रबन्ध निर्देशक विकास मिश्राले बताउनुभयो। कोरोना संक्रमण सुरु हुनु अघि नेपालगञ्जबाट सिमीकोट हिल्सा हुँदै करिब 12,000 भारतीय पर्यटकहरूले कैलाश मानसरोवरको दर्शन गर्दै आएका थिए। शेयर बजारको परिसूचक नेप्से 2100 अङ्क नाघेको छ। सोमबार 10.26 अङ्कले बढेसँगै परिसूचक 2104 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आइतबार 3 अर्ब 83 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 56 करोड रुपियाँको कारोबार भयो। कुल 150 कम्पनीको मूल्य बढ्दा 86को घट्यो भने 11को स्थिर रह्यो। अन्य समूह सबैभन्दा धेरै 1.64% बढ्यो भने हाइड्रो पावर 1% बढ्यो। ब्याङ्किङ 0.74, उत्पादन 2.18 र निर्जीवन बीमा 12.56 अङ्क घटे। विकास बैंक 2, फाइनेन्स 9, होटल तथा पर्यटन 6, हाइड्रो पावर 28, जीवन बीमा 77, उत्पादन 26, अन्य 28 र व्यापार समूह 12 अङ्क बढे। Union hydro power, Arun valley hydro power र मिड सोलो हाइड्रो पावरको मूल्य 10% बढ्यो। बिन्दबासिनी हाइड्रो पावरको 8.7, अप्पर स्याङ्गीको 8.4% मूल्य बढ्यो। मावली लघुवित्तको मूल्य 3.4, चन्द्रगिरी हिल्सको मूल्य 2.7% घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Gandhi group, Hathway investment, NRN infrastructure र नेपाल पुनर्बिमा कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाली बजारमा सोमबार सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुन तोलामा 300 रुपियाँले बढेको। महासंघका अनुसार सोमबार छापावाल सुन 1,18,300 रुपियाँ र तेजाबी सुन 1,17,750 रुपियाँमा कारोबार भएको जनाइएको छ। आइतबार छापावाल सुन 1,18,000 रुपियाँ र तेजाबी सुन 1,17,450 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। सोमबार चाँदी तोलामा 5 रुपियाँले बढेर तोलाको 1405 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। आइतबार चाँदी तोलाको 1400 रुपियाँमा कारोबार भएको थियो। भारतको बिहार राज्यमा सत्ता राजनीति फेरबदल भएसँगै राष्ट्रिय जनता दलका सुप्रिमो तथा पूर्व मुख्यमन्त्री लालु प्रसाद यादव सहित उनको परिवारलाई कानुनी सिकन्जामा कस्ने प्रयास भएको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले भारतीय जनता पार्टीसँग मिलेर नयाँ गठबन्धन बनाए लगत्तै लालु यादवलाई इन्फोर्समेन्ट डिपार्टमेन्टले पटनास्थित कार्यालयमा बोलाएर बयान लिएको छ। रेल मन्त्री भएका बेला रोजगारीका लागि जमिन प्रकरणमा अनियमितता गरेको आरोपमा लालुमाथि अनुसन्धान थालिएको। लालु मात्र होइन, उनकी पत्नी पूर्व मुख्यमन्त्री राबडी देवी, निवर्तमान मुख्यमन्त्री तथा उनका छोरा तेजस्वी यादव, छोरी मिसा भारती लगायतलाई पनि बयानमा बोलाइएको बताइएको छ। मिसा भारतीले गत वर्ष आफ्नो मृगौला दिएर पिता लालु यादवलाई जीवनदान दिएकी थिइन्। 75 वर्षीय नेता लालु यादवसँग बयान लिएको छ भने मंगलबार तेजस्वीलाई बोलाइएको छ। यो प्रकरणमा यसअघि सीआईबीले पनि लालुमाथि छानबिन गरेको थियो। सीआईबीले पनि उनीहरूसँग बयान लिएको थियो। जमिनको साटो जागिर दिने मामिलामा खास जाति समुदायका व्यक्तिलाई जागिर दिएर जमिन लिएको आरोप छ। यसैबीच लालु यादवकी छोरी मिसा भारतीले ईडी मार्फत आफ्नो परिवारलाई मात्र नभएर देशभरका विपक्षी दलमाथि यस्तै व्यवहार सुरु भएको प्रतिक्रिया दिनुभएको छ।
मालदिप्समा सत्तापक्ष र विपक्षी दलका सांसदहरूबीच झडप भएको छ। प्रधानमन्त्री मोहम्मद मुइज्जू नेतृत्वको गठबन्धन सरकारले 3 मन्त्री र 1 महान्यायाधिवक्ता नियुक्तिका लागि गरेको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल मालदिभियन डेमोक्रेटिक पार्टी एमडीपीले विरोध जनाएपछि झडप भएको हो। स्थानीय सञ्चार माध्यमका अनुसार प्रमुख विपक्षी दल मालदिप्स डेमोक्रेटिक पार्टी एमडीपीले मन्त्री परिषदमा मतदान गर्नु अघि मुइज्जूको सरकारले गरेको सिफारिस 4 सदस्यको संसदीय अनुमोदन रोक्नुपर्ने माग गरेको थियो। एमडीपीको मागमा सरकार पक्षधर सांसदहरूले विरोध गर्न थालेपछि संसदभित्रै पक्ष र प्रतिपक्षका सांसदहरूले हात हलालको स्तरमा उत्रन्दा बैठक नै अवरुद्ध भएको थियो। दुवै पक्षबीच भएको झडपको क्रममा कान्दथिमुखा सांसद अब्दुल्लाह शाहिम, अब्दुल हकिम शाहिम र क्यान्डीकुलहुदुका सांसद अहमद इसा बीच हात हलालको अवस्था आएको थियो। झडपका क्रममा दुवै सांसद चेम्बर नजिकै खसेकाले शाहिमको टाउकोमा पनि चोट लागेको जनाइएको छ। अल्पसंख्यक नेता मुसा सिराजले विवाद रोक्न खोजेका थिए। गठबन्धन सरकारले आवास, भूमि तथा सहरी विकास मन्त्री डाक्टर अली हैदर, इस्लामिक मामिला मन्त्री मोहम्मद सहिम अली सईद, आर्थिक तथा व्यापार विकास मन्त्री मोहम्मद सईद र महान्यायाधिवक्ता अहमद उसामलाई नियुक्त गर्न चाहेको थियो। त्यसपछि मन्त्री परिषदका सदस्यहरूको नियुक्ति प्रस्ताव पास गर्ने विषयमा भोटिङ हुन पाएन। प्रधानमन्त्री मोइजू नेतृत्वको गठबन्धन सरकारलाई चीन निकट रहेको बताइन्छ भने उता प्रमुख प्रतिपक्षी विपक्षी दल एमडीपी भारतको निकटस्थ मानिँदै आएको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनको 2 दिने राजकीय भ्रमणको क्रममा भारतसँग स्वास्थ्य, अन्तरिक्ष र रक्षा लगायतका क्षेत्रमा सहयोग गर्न सहमत हुनुभएको छ। दुई पक्षहरू प्रमुख सैन्य हार्डवेयर र प्लेटफर्महरूको सहविकास र सहउत्पादनमा सहमत भएको बताइएको छ। अन्तरिक्ष, भूमि युद्ध, साइबर स्पेस र कृत्रिम बुद्धिमत्ता लगायतका क्षेत्रहरूमा टेक्नोलोजी सहयोगलाई सहज बनाउने दुई देशबीचमा सहमति भएको। दुवै पक्षले रक्षा अन्तरिक्ष साझेदारीमा एक सम्झौतामा पनि सहमति जनाएका छन्। साथै सेटेलाइट प्रक्षेपणमा न्यू स्पेस इन्डिया लिमिटेड र फ्रान्सेली कम्पनी एरियन स्पेस बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राका अनुसार टाटा र एयरबस हेलिकप्टर बीच स्थानीय कम्पोनेन्ट सहितको H-125 helicopter लगायतका उत्पादनका लागि साझेदारी गर्न दुवै पक्ष सहमत भएका छन्। दुवै पक्षले स्वास्थ्य सेवा, शिक्षा, तालिम र अनुसन्धान जस्ता क्षेत्रमा आफ्नो स्वास्थ्य मन्त्रालयबीच समझदारी पत्रमा हस्ताक्षर गरेको जनाइएको छ। नाउरुवान सरकारले एक चीन सिद्धान्तलाई मान्यता दिने निर्णय गरेको छ। ताइवानका अधिकारीहरूसँग तथाकथित कूटनीतिक सम्बन्ध जोडेको र चीनसँग कूटनीतिक सम्बन्ध पुनः सुरु गर्न इच्छुक रहेको घोषणा गरेको छ। 19 वर्षको अन्तरालपछि चिनिया कूटनीतिक टोलीले सोमबार नाउरुमा चिनिया राष्ट्रिय झण्डा फहराएको छ। 19 वर्षमा पहिलो पटक प्रशान्त टापुमा 5 तारे रातो झण्डा फहराइएको। नाउरुमा चिनिया दूतावासलाई उनीहरूको अस्थायी कार्यालयहरू रहेको परिसरमा पुनः स्थापना गर्न समारोह आयोजना भएको थियो। चीन र नाउरुले जनवरी 24मा बेजिङमा राजदूत स्तरमा कूटनीतिक सम्बन्धको पुनर्स्थापना सम्बन्धी संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको जनाइएको छ। इरानले आइतबार आफ्नो अन्तरिक्ष इतिहासमा पहिलोपटक एकैसाथ 3वटा घरेलु विकसित उपग्रह अन्तरिक्षमा पठाएको छ। उपग्रहहरूलाई पृथ्वीको सतहबाट न्यूनतम 450 किलोमिटर उचाइमा अण्डाकार कक्षमा प्रक्षेपण गरिएको जनाइएको छ। ती 3वटा भू उपग्रहमा एउटा सञ्चार तथा अनुसन्धान उपग्रह महदा र 2वटा नानो स्याटेलाइट केहान 2 र हतेफ 1 समावेश छन्। स्वदेशी निर्मित प्रक्षेपण यान सिमोर्ग फिनिक्स सेमनान प्रान्तबाट प्रक्षेपण गरिएको। महदाको प्राथमिक मिसन भनेको धेरै कार्यहरूमा सिमोर्गको कार्य सम्पादनको मूल्याङ्कन गर्नु र अन्तरिक्षमा नयाँ डिजाइन र प्राविधिकहरूको मूल्याङ्कन गर्नु रहेको जनाइएको छ। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको छ। लगातार सातौं जितका साथ पुलिस दुई खेल खेल्नु अघि नै फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। जितका लागि 171 रनको मध्यम विजयी लक्ष्य पछ्याएको नेपाल पुलिस क्लबले 24.2 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसको जितमा दिलीप नाथले 39 बलमा 6 चौका र 4 छक्का सहित सर्वाधिक 57 रन बनाए। कुशल भुर्तेल 6 बलमा 4 चौका र 1 छक्का सहित 22 रनमा आउट भए। अर्जुन साउद 49 बलमा 5 चौका र 1 छक्का सहित 44 रनमा आउट रहे। आरिफ शेख 22 बलमा 5 चौका सहित 27 रनमा not out रहे। गण्डकीका सन्दीप पराजुलीले 6.2 ओभरमा 21 रन खर्चिएर 2 विकेट लिए। विपिन खत्री र कमल परियारले 1-1 विकेट लिए। त्यसअघि माथिल्लो मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको गण्डकी प्रदेश 38.3 ओभरमा 170 रनमा अल आउट भएको थियो। गण्डकीका अमृत गुरुङले 39 बलमा 8 चौका र 2 छक्का सहित सर्वाधिक 50 रन बनाए। अन्य ब्याटरले पनि राम्रो प्रदर्शन गर्न सकेनन्। कमल परियारले 26 बलमा 3 चौका र 2 छक्का सहित 30, समीर कणेलले 29 र करण पङ्गेनीले 30 रन बनाएको जनाइएको छ। पुलिसको जितमा तीव्र गतिका बलर राशिद खानले 6 ओभरमा 25 रन खर्चिएर 5 विकेट लिए। ललित राजवंशी र करण केसीले 2-2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। पुलिस 7 खेलमा 14 अङ्कका साथ शीर्ष स्थानमा छ। बागमती 9 खेलमा 6मा जित र 3मा हारसहित दोस्रो स्थानमा छ। मधेस 9 खेलमा 6मा जित र 3मा हारसहित 12 अङ्कका साथ तेस्रो स्थानमा छ। आर्मी 7 खेलमा 5मा जित र 2मा हारसहित 10 अङ्कका साथ चौथो स्थानमा छ। 10 टोली सहभागी प्रतियोगिता शीर्ष 2 टोली फाइनल खेल्नेछन्। पुलिसले दोस्रो स्थानमा रहने टोलीसँग फाइनल खेल्नेछ। दोस्रो स्थानका लागि आर्मीको सबैभन्दा बलियो सम्भावना रहेको जनाइएको छ। बङ्गलादेशमा हुने अन्डर 19 साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङ सहितले एन्फा कम्प्लेक्समा भएको कार्यक्रममा खेलाडीको विदाई गर्नुभएको। उमेर समूह खेलेका खेलाडीको बाहुल्यता रहेको टोलीले उपाधि जित्ने लक्ष्य राखेको छ। फेब्रुअरी 2 देखि ढाकामा प्रतियोगिता सुरु हुनेछ। प्रतियोगितामा 4 टिम छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टिमले फाइनल खेल खेल्नेछन्। नेपालले फेब्रुअरी 2मा घरेलु टोली बङ्गलादेशसँगको खेलबाट प्रतियोगिताको सुरु गर्नेछ। फेब्रुअरी 4मा भुटानसँग खेल्ने नेपालले फेब्रुअरी 6मा भारतसँग खेल्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।